बालेन दाई, तपाईँले कस्तो गृहमन्त्री पठाएको के? कस्तो गृहमन्त्री पठाएको के तपाईँले? आजसम्म के काम गरेको छ कि उसले? 45-50 दिन भइसक्यो कि सरकार गठन भएको पनि के काम गरेको छ भने मात्रै के काम गरेको छ मलाई भनिदिनु न। 45 दिन 50 दिन भइसक्यो होइन, के काम गरेको छ तपाईँले पठाएको गृहमन्त्रीले? के काम गरेको छ तपाईँले पठाएको सरकारले? यो सरकारको वास्तविक काम भनेको जुन 23 र 24 गते नरसंहार भयो सरकार पक्षबाट, यत्र अबोध बालबालिकाहरू मरे, तिनीहरूलाई कारवाही गर्नु होइन, तिनीहरूलाई पक्रिनु पर्ने होइन, तिनीहरूलाई जेल हाल्नुपर्ने होइन, प्रत्यक्ष कार्यकारी व्यवस्था गर्नुपर्ने होइन, भ्रष्टाचार निर्मूल गर्नुपर्ने होइन। तर यो किन भइरहेको छैन? गृहमन्त्री किन खुट्टा कमाइरहेका छन्? प्रधानमन्त्रीले किन खुट्टा कमाइरहेका छन्? त्यो त मलाई थाहा भएन। तर म यो ओम प्रकाश अर्याललाई भन्छु, तपाईँ काम गर्न सक्नुहुन्न भने मार्ग प्रशस्त गरिदिनुहोस्। के गरिरहेछ? सुरक्षा कटौती गरेको छ, नाटकबाजी गरेको छ, पक्रेर ल्याउनु न भनेको जनताको साथ छ त। तपाईँको सरकार ढल्छ, जनताले साथ दिएको छ त, पक्रेर ल्याउनुहोस्, कारवाही गर्नुहोस्, ओली र लेखकलाई, सिडिओलाई कारवाही गर्नुहोस्, अनि प्रहरी प्रमुखलाई कारवाही गर्नुहोस्, अनि एउटा फिल्डमा खटिएको अधिकृत होइन कमान्ड सम्हालिरहेकोलाई बडुवा रोकेर के स्टन्टबाजी गर्न खोज्या? दुई चारजना सुरक्षाकर्मी कटौती गरेर के स्टन्टबाजी गर्न खोज्या? यो चाहिँ जनतालाई स्वीकार्य हुने छैन है ओम प्रकाशजी। तपाईँले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने तपाईँ जनताको भरोसा तपाईँमा छ, सुशिला कार्कीमा छ, तर तपाईँहरूबाट यो पार लाग्दा जस्तो चाहिँ लाग्दैन। फेरि ओली लेखकलाई फाल्न निक्लिएका जनता जेनजीहरू तपाईँलाई फेरि फाल्ला नै, तपाईँको घरमा पनि आइपुग्लान् फेरि। त्यो चाहिँ सतर्क रहनु होला तपाईँहरू। मलाई त लाग्दैन। अब 2 महिना त यसै बित्न लागिसक्यो, अब 4 महिना छ। तपाईँ चुनाव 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 भनिरहनु भएको छ, चुनावपछि फेरि यिनीहरू आउँछन्, तपाईँहरूलाई चाहिँ खतरा छ। तपाईँहरूले चाहिँ खुट्टा कमाउनु भयो, तपाईँहरूलाई चाहिँ अब खतरा छ हौ।